नमस्ते, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको विशेष कुराकानीमा मसँग यस क्षेत्रका राष्ट्रिय भनौँ विशेष गरेर विशिष्ट देउडा गायक ध्वज महरा हुनुहुन्छ। उहाँसँग कुराहरू गर्छु म आज। वरिष्ठ देउडा गायक ध्वज महरा, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद छ।
पछिल्लो समय गीत निस्कियो तपाईँका दुईटा, कस्तो प्रतिक्रिया आइरहेछ?
प्रतिक्रिया त एकदमै पहिलाभन्दा अझ बढ्दै गइरहेछ, राम्रो छ, उहाँहरूले राम्रो सल्लाह सुझाव दिनुभएको छ।
राम्रो भइरहेछ। हजुर, सुनाउ न थोरै।
सुइनाकि सताउने,
हजुर
ए सुइनाकि सताउने, सुइनाकि सताउने, दिउँसो कि घाम छाया जसी, ए खोज्या नभेटाउन्या, खोज्या नभेटाउन्या, कहाँ होली खुडेकी मैना। यतिकै गाउँ।
हजुर। अनि अर्को गीत पनि निस्क्यो तपाईँको, खर्क, तेरा खर्क, यो पनि थोरै सुनाउ न।
तेरा खर्क। ए म सौराई तरकी दुध खाएर मुख पोलियो, म सौराई तरकी, ए म सौराई तरकी दुध खाएर मुख पोलियो, म सौराई तरकी, ए बिर्सी ग्या घर कि ए गोठाली तेरी न्यौती, बिर्सी ग्या घर कि।
गोठालीको लागि
घरकी जीवनसाथी पनि बिर्सियो, त्यो सन्दर्भमा यो गीत बनिएको छ।
घरकी जीवनशैलीलाई बिर्सिनु भयो। निकै नै राम्रो गीत बनेको छ। कहाँ सुटिङ भएको यो गीत?
यो हाम्रो डोटी पूर्वी चौकी पोखरी।
डोटी। हजुर। अनि अरू थुप्रो गीतहरू हाम्रो यस रेडियोबाट यहाँबाट पनि हामी प्रस्तुत गर्छौँ। चरण बखरीकै निकै नै धेरै सफलतातिर तपाईँलाई यो गीतले लग्यो।
हजुर, सबै आदरणीय मेरा भगवान रूपी दर्शक महानुभाव, श्रोता महानुभावहरूले मन पराउनु भएको गीत हो।
हजुर, त्यो पनि हामी सुनाउँछौँ।
एक टुक्का। चरण बखरी गई रानी बन अल्की धुरा, चरण बखरी गई घाँटी अखरी गई, कहाँ बग्छै सिलान्या पानी, घाँटी अखरी गई, घाँटी अखरी गई, कहाँ बग्छै सिलान्या पानी, घाँटी अखरी गई। यही गीत कहाँ बग्छै सिलान्या पानी।
घाँटी अखरी गई कहाँ बग्छ सेलाने पानी, घाँटी अखरी गई।
हजुर,
अनि अहिलेको देउडा गीतहरू र पहिलेको देउडा गीतहरूमा कति फरक पाउनु भएको छ तपाईँले?
अहिलेको देउडा गीतहरू त अब पहिलाको भन्दा पहिला मौलिक गीतहरू हुन्थे, सुन्ने खालका गीत हुन्थे भने अहिले त अब एकदमै डिजे पाराका भइसकेका छन्।
हजुर
धेरै अब अहिलेका भाइ बहिनीहरूले एकदमै फरक धारका डान्सिङ बिटका गीतहरू बनाउनु भएको छ। मौलिक गीतहरूको चाहिँ मर्म घट्दै गइरहेको अवस्था छ।
हजुर
यो अवस्थामा पनि मैले विगतका दिनदेखि अहिलेसम्म मैले एकदमै मौलिक गीतहरूलाई मैले चाहिँ बजारमा ल्याउने प्रयास गरिरहेको छु र मौलिक गीतहरूलाई मैले एकदमै माया पनि पाएको छु।
हजुर। यहाँको एउटा अर्को गीत न त आउना घर, अलि धेरै समय भयो गीत निस्केको।
नताउन घर पुरानो लगभग भयो 9-10 वर्ष भयो।
हजुर, भिडियो अझ राम्रो छ यसको चाहिँ, थोरै सुनाउन।
न त आउना घर न तिर्दा साहुको ऋण, न त आउना घर न तिर्दा साहुको ऋण, मलाई कति डर बाली भैँस यो जोबन, मलाई कति डर बाली भैँस यो जोबन। यो गीत
र पहिले देउडा गीत गाउनुभन्दा अगाडि कसरी सम्झिनुहुन्छ यहाँका दिनहरू चाहिँ? गीत नै गाउँछु भन्ने थियो कि केही फरक थियो?
त्यो बचपनमा त त्यो कदापि पनि होइन। हाम्रा आमा बुवाको, मेरा पनि आमा बुवाहरूको इच्छा थियो छोरा राम्रो पढोस्, राम्रो जागिर खाओस् भन्ने थियो।
हजुर हजुर।
तर भाग्य यतातिर गीत गाउने रहेछ, पछि आएर गीत गाउनेतर्फ भइयो।
गीत गाउनुतिर लाग्यो। यहाँको अनुहारको यो जुन चमकता छ नि, यो चमकता हामी गीत सङ्गीतमा तपाईँको देख्न पाउँछौँ, अझ खुसी लाग्छ। यहाँका फ्यानहरूलाई तपाईँ के भन्नुहुन्छ?
म मेरा आदरणीय मेरा कलाप्रेमी साथीभाइहरूलाई हिजोका विगतमा जसरी यहाँहरूले मलाई माया गरिदिनु भयो, स्नेह दिनुभयो र सल्लाह सुझाव दिनुभयो, यहाँहरू मेरो लागि प्रेरणाका स्रोत बन्नुभयो। अझ आगामी दिनमा म अझ यहाँहरूको माया प्रेम माया हौसला म अझै बढी पाऊँ र म ताकि अझ राम्रा राम्रा गीत बनाउन सकूँ भन्ने मेरो सोचाइ छ।
हजुर, अन्तिममा एउटा कुनै गीत सुनाउनुहुन्छ फेरि?
गइजा डोटी गइजा,
हजुर, सुनाउन।
गइजा डोटी गइजा, कुमाउको झगडी जग्गा, गइजा डोटी गइजा, तेरो माया लैजा म पनि नि झर्को हौला, तेरो माया लैजा, तेरो माया लैजा म पनि निझरको हौला, तेरो माया लैजा
तेरो माया लैजा गइजा डोटी गइजा।
म पनि निझरको हौला। एकदमै अत्यन्तै मन पराइएको गीत, करिब 30 लाखभन्दा बढी पटक यसको चाहिँ यो गीत हेरिएको छ।
हजुर। यहाँका गीत सङ्गीतहरू युट्युबमा कसरी भेटाउन सकिन्छ?
मैले अब अहिले आफ्नै युट्युब च्यानल खोलेको छु, ध्वज महरा।
हजुर।
यहाँहरूले युट्युबमा प्ले गर्नुभयो भने, टाइप गर्नुभयो भने मेरा गीतहरू भेट्न सक्नुहुनेछ।
हजुर। यहाँका अडियन्सहरू, यहाँको फ्यानहरू बढी केटीहरू बढी छन् कि विवाहित महिलाहरू बढी छन्?
मेरा त विवाहित र केटी भन्नुभन्दा पनि मेरा दर्शकहरू, मेरा श्रोताहरू भनेको अलि पाका, 20 वर्षभन्दा बढी, 20 वर्षभन्दा 60सम्म, 70का।
हजुर। कटेका 40 कटे होला।
अब अहिलेका युवा युवती भाइ बहिनीहरू त डिजे टाइपका सुन्नुहुन्छ, मैले ती गीतहरू गाएको छैन।
हजुर।
तर पनि अब म अलि युवा युवतीहरूलाई पनि मध्यनजर गरेर गीत बनाउने कोसिस गरिरहेको छु, तर चाहिँ डिजे चाहिँ होइन, अलिक फरक धाराको गीत चाहिँ बनाउने कोसिस गरिरहेको छु।
अलिक फरक धारको। र देउडा सेक्टरको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ देउडा सेक्टरमा लागेका, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब समयको माग अनुसार यहाँहरूले गीत गाइरहनु भएको छ, स्टेजमुखी गीत बनाइरहनु भएको छ, ठिकै हो। तर आफ्ना हाम्रा मौलिक गीतहरू कतातिर गइरहेका छन्, हाम्रा गीत सङ्गीतहरू कुन दिशातर्फ गइरहेका छन्, त्यो कुरालाई विचार गरेर आफ्ना हाम्रा मर्महरूलाई, हाम्रा गीतका मर्महरूलाई नमारिकन त्यो बनाउँदा राम्रै होला भन्ने।
र देउडा सेक्टरमा गीत गाउन चाहने, राम्रो कला गला भएका, राम्रा शब्दहरू लेख्ने, लयहरू तयार पार्न सक्ने त्यस्तो व्यक्तित्वहरू कोही हुनुहुन्छ भने यहाँको सहयोग कसरी रहन्छ?
उहाँले राम्रो शब्द लेख्नुहुन्छ भने अब मैले मभन्दा अग्रज व्यक्तित्व राम्रो स्वर भएका साथीभाइहरूले गीत गाएर उहाँहरूको चाहिने लेखनलाई अगाडि बढाउन सकिन्छ र उहाँहरूलाई यी खालका गीतहरू लेख्नुहोस् भनेर पनि सल्लाह दिनुभयो।
हजुर। हजुर।
उहाँहरूको गीत हामीले गायो भने त अब उहाँहरूको पनि हामीसँग नाम जोडियो, उहाँहरूको पनि चिनिने मौका एकदमै राम्रो शब्द हामीले खोजिरहेका हुन्छौँ।
तपाईँहरूबाट पूर्ण सहयोग हुन्छ होइन त? हजुर।
सबैलाई स्वागत छ।
हजुर। फेसबुकमा ध्वज महरा, युट्युबमा पनि ध्वज महरा सर्च गरेर पनि तपाईँ भेटिनुहुन्छ।
हजुर एकदमै।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद छ।
हस्।